नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि म उपस्थित भइसकेको छु। भोलिको तयारी कसरी गर्ने, अर्थात् अब सन्डेबाट मार्केटमा कस्तो खालको स्ट्र्याटेजी हामीले बनाउँदा राम्रो हुन्छ भन्ने कुराहरूलाई लिएर आजको यो भिडियोमा तपाईहरुसँग प्रस्तुत भएको छु। र साथै हिजो तपाईहरुले गर्नुभएको कमेन्ट्सहरूको सबैजना साथीहरूको कमेन्ट्सको मैले आज रिप्लाई गर्नेवाला छु। भिडियो अन्तिमसम्म रहनुहोला र कमेन्ट्स गर्ने साथीहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला र हेर्दै हुनुहुन्छ भने वाचिङ भनेर पनि तपाईहरुले लेख्न सक्नुहुन्छ। कतिजना साथीहरूले हेर्दै हुनुहुन्छ तपाईहरुले त्यो पनि लेख्न सक्नुहुन्छ। र कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने तपाईहरुले भिडियोको तल कमेन्ट सेक्सनमा स्टकको नाम मेन्सन गर्नुहोला। त्यसको बारेमा पनि हामी भोलिको भिडियोमा तपाईहरुलाई अपडेट गर्नेछौँ। अब नेप्सेको डिटेल एनालाइसिसको भिडियो यहाँभन्दा अगाडिको भिडियो तपाईले हेरिसक्नु भएको छ, तपाईले हेर्नु भएको छ। अहिले नेप्सेले चेन्ज अफ क्यारेक्टर दिइसकेको छ हैन। अब एउटा हायर हाईको जोनमा गएको छ भनेपछि मार्केटले एउटा चाहिँ आफ्नो ट्र्याक चेन्ज गरेर लोवर हाई लोवर लोको ट्र्याकबाट चाहिँ हायर हाई र हायर लोको श्रृङ्खलामा चाहिँ यसरी ट्र्याक चेन्ज गरेर अब मार्केट के भएको छ भन्दाखेरि हायर हाईको जोनमा चाहिँ गएको छ। अब तत्कालको टार्गेट भनेको हामीले मेजर रेजिस्टेन्स एरिया भनेको 2800 को आसपासलाई लिन सक्छौँ। तबसम्म आउने त्यहाँ बिचमा आउने सामान्य रेड क्यान्डलहरू यदि आएछन् भने पनि हामीले त्यसलाई चाहिँ एउटा बाई अपर्च्युनिटीको रूपमा चाहिँ लिन सकिन्छ हैन, किन्ने अवसरको रूपमा चाहिँ त्यसलाई लिन सकिन्छ। मार्केट बढ्दै जाँदा बरु बढिराखेको बेलामा किन्नुभन्दा तपाईँहरू केही करेक्सन इन्ट्राडेमा पनि करेक्सन आउँछ नि, जसमा हायर लोहरू बनाउँछ, त्यस्तो बेलामा चाहिँ तपाईँहरूले किन्ने अवसरको रूपमा लिन सक्नुहुन्छ। ओभरअलमा मार्केट ठिकठाकै छ, सबै कुराहरू मार्केटमा राम्रै छ। आगामी दिनको यात्रा पनि मार्केटमा राम्रै हुने हामीले एक्सपेक्टेसन चाहिँ राखेका छौँ। अब यो भिडियोहरू तपाईँहरूले रेगुलर हेर्नु भएको छ। अब कुन सेक्टरमा राम्रो गर्ने भन्ने कुराहरू पनि मैले यहाँभन्दा अघिल्लो भिडियोमा तपाईँलाई बताइसकेको छु। हेर्नु भएको छैन भने तपाईँले गएर हाम्रो च्यानलमा गएर हेर्नुहोला। दुईवटा सेक्टर बेस्ट टु सेक्टरको मैले एनालाइसिस गरेको छु हैन। त्यो सेक्टरमा कुन कुन स्टक कसरी गर्ने भन्ने कुराहरू तपाईँले त्यो भिडियो चाहिँ हेर्न नबिर्सनु होला। अब ओभरअलमा भन्नुपर्दा मार्केट ठिक छ हैन। अब सामान्य फेरि सरले बढ्छ भन्दैमा फेरि भोलि नै ग्रिन बनेन अथवा चाहिँ पर्सि रेड बन्यो भने आत्तिहाल्नु पर्ने अवस्था छैन, किनभने यसले जब आफ्नो चाहिँ चेन्ज अफ क्यारेक्टर दिइसकेको छ यहाँबाट हैन, यो चेन्ज अफ क्यारेक्टर दिइसके पछाडि अब मार्केटले फेरि आफ्नो लयतिर अगाडि जाँदैछ भन्ने अर्थमा बुझिन्छ। अब तत्कालको टार्गेट भनेको यो 2730मा एउटा सामान्य केही रेजिस्टेन्स लियो भने पनि त्यहाँभन्दा माथि चाहिँ अब मार्केट 2800सम्मको टार्गेट हामीले इजिली राख्न सक्छौँ नेप्से इन्डेक्सलाई आधार बनाउने हो भने है। अब म तपाईँहरूको ढिलो नगरिकन तपाईँहरू साथीहरूको धेरैजना साथीहरूले कमेन्ट्स गर्नुभएको छ, तपाईँहरूको कमेन्ट्सले चाहिँ थप भिडियोहरू बनाउनलाई चाहिँ मलाई पनि एउटा इन्सपिरेसन मिलिराखेको छ। तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धेरैजना साथीहरूले why I want watching भनेर पनि लेखिराख्नु भएको छ। तपाईँहरूले यो कमेन्टको रिप्लाई सुनिराख्नु भएको छ भन्ने मैले बुझेँ हैन। त्यस कारणले गर्दा यो भिडियोमा पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ भने वाचिङ भनेर लेख्नुहोला र कुनै स्टकको बारेमा कमेन्ट छ भने कमेन्ट सेक्सनमा तल चाहिँ कमेन्ट गर्नुहोला। फर्स्टमा कमेन्ट गर्ने साथीहरूको छिटो पालो आउँछ, किनभने मैले लास्टबाट कमेन्टहरू रिप्लाई गर्दै जान्छु है। सबैभन्दा पहिला एकजना गोपीजीले लेख्नु भएको छ एमडिबीको सेल टार्गेट सर भन्नुभएको छ। एमडिबी हेरौँ है त, एमडिबी। अब मितरी डेभलपमेन्ट ब्याङ्कमा पनि यसले प्रिभियस हाईलाई चाहिँ ब्रेक गरेको रहेछ, यसले पनि एउटा चेन्ज अफ क्यारेक्टर दिइसकेको रहेछ हैन। अब सबभन्दा पहिला भनेको यसले यो पीको लेभललाई पनि ब्रेक गरेर माथि गएको छ भनेपछि अब यसले हायर हाईको श्रृङ्खलामा अब यो चाहिँ के गर्दैछ, जान खोजिराखेको छ हैन। अब यहाँबाट यसलाई ब्रेकआउट दिएर एउटा सामान्य रिटेस्ट गरेर आउँछ भने अबको टार्गेट भनेको तपाईँले 720सम्मको टार्गेट चाहिँ मितेरी डेभलपमेन्ट ब्याङ्कमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्कमा आफैमा पनि एउटा राम्रो खालको सेक्टर हो जो चाहिँ अहिले बुलिस ट्रेन्डमा चलिराखेको छ। त्यस कारणले गर्दा एमडिबीमा पनि राम्रै खालको सेन्टिमेन्ट चाहिँ देखिने सम्भावना छ। अबको टार्गेट भनेको पहिलो टार्गेट भनेको 720लाई तपाईँले हेर्न सक्नुहुन्छ है त। प्रियसराज भण्डारीजीले लेख्नुभएको छ निफ्राको सेल टार्गेट 296को डब्लुएसिसी भन्नुभएको छ है। निफ्रा, अब निफ्रामा पनि अहिले लगभग एउटा राम्रो खालको ट्रेन्ड देखिएको छ हैन। निफ्रामा यो इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत पर्छ। यसले लगभग ओभरअल ट्रेन्डलाई यदि यसलाई ब्रेक गर्ने हो भने धेरै पछाडि यसले यो ओभरअल ट्रेन्डलाई चाहिँ ब्रेकआउट हुन्छ। हेर्नुहोस् है, यो एरिया भनेको लगभग ओभरअलमा यहाँबाट यसरी हेर्ने हो भने यो रेन्जमा चाहिँ एउटा साइडवेज खेलेको थियो हैन, यो रेन्जमा एउटा साइडवेज खेलेको थियो, त्यो साइडवेज प्याटर्नको ब्रेकआउट हुन्छ। सम्भवतः यहाँनिर यो 310बाट चाहिँ केही सामान्य करेक्सन चाहिँ दिन सक्छ, यसलाई झ्याप्पै ब्रेक गर्न सकेन भने। हुन त अस्ति बिहिबारको क्यान्डल, बिहिबारको भोल्युमले हेर्दाखेरि चाहिँ एकदम एग्रेसिभ भोल्युम आइराखेको छ, यसले ब्रेक गर्न सक्ने सम्भावना देखिएको छ। यदि यहाँ दुईवटा अप्सन के हुनसक्छ भन्दाखेरि यदि तपाईँले यसलाई ब्रेक गर्न यहाँबाट ब्रेक गरेर गर्न सकेन भने सामान्य रिटेस्ट गरेर ब्रेक गर्यो भने एउटा अप्सन त्यो रहन्छ। अर्को अप्सन भनेको के हुन्छ त भन्दा यसलाई ब्रेक गरेर अनि रिटेस्ट गर्न पनि आउन सक्छ। दुईवटा अप्सनहरू चाहिँ हामीले यसमा वाच गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यो लेभल एकदमै राम्रो रेजिस्टेन्ट लेभल हो निफ्राको लागि होइन। अब तपाईँले वाच गर्नु पर्यो, तपाईँ ट्रेडर भइसके पछाडि वाच गर्नु पर्यो र यसले यदि 310लाई ब्रेक गरेर माथि नै सस्टेन हुने अवस्था आउँछ भने तपाईँ वेट गर्नुहोस्, लास्टसम्ममा वेटिङ गर्नुहोस्, हेरिराख्नुहोस् होइन। यदि लास्टमा क्लोजिङमै 310 अथवा 300 भन्दा माथि नै सस्टेन हुने अवस्था आएन तपाईँले सेल नगर्नुहोस्। यदि त्यस्तो अवस्था आएन र 300 अथवा 310 सम्मबाट चाहिँ एउटा सेलिङ देखिन लाग्यो भने तपाईँले सर्ट टर्मलाई लिएको त्यहाँनिर प्रफिट बुक गर्ने, फेरि तल एउटा करेक्सनमा चाहिँ फेरि हायर लोमा चाहिँ तपाईँले बाइकको लागि चाहिँ हेर्न सक्नुहुन्छ। तर ओभरअलमा ट्रेन्ड चाहिँ एकदमै राम्रो देखिएको छ निफ्रामा, भोल्युमहरू पनि राम्रो आएको छ है। निफ्रामा अहिले इन्भेस्टमेन्ट सेक्टर अन्तर्गतको स्टकहरूमा चाहिँ राम्रो खालको पोटेन्सियल चाहिँ देखिरहेछ है। पुन पलपलेजीले सर एमसिएचएलको बाइजोन कति होला भन्नुभएको छ। एमसिएचएल अब बाइजोन त तपाईँले हेर्ने नै होइन, यो यसरी बढेको बेलामा बाई त अब तपाईँले तल किन्छु भनेर तल वेट गरेर बस्ने, यही रेन्जमा बाई गर्ने, स्टप लस राख्ने हो कि। अब तपाईँले अहिले 631मा छ होइन, अब तपाईँको स्टप लस भनेको कहाँ हुन्छ भन्दाखेरि लगभग 605तिर चाहिँ स्टप लस हुन्छ है। 605तिर स्टप लस राख्ने, त्यहाँभन्दा माथि हुँदासम्म वेट गर्ने र बाई गर्ने हो होइन। त्यसरी नै गर्ने हो तपाईँले, किनभने अब यसको बाई जोन खोजेर अब तलतिर सपोर्टमा किन्छु भनेर अब फेरि पछि आउँदा धेरै समय कुर्नुपर्ने हुन्छ होइन। त्यति बेलासम्म त एउटा हायर एउटा तपाईँले र्याली चाहिँ खाइसक्नुहुन्छ। त्यस कारणले गर्दा यो रेन्जमा चाहिँ तपाईँले अब लिनै खोज्नु भएको छ भने 605 लगभग 600को रेन्जतिर चाहिँ तपाईँले स्टप लस राख्नुहोस्, त्यहाँभन्दा माथि रहँदासम्म वेट गरेर अबको टार्गेट भनेको लगभग 690तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। पुन पलपलेजीले हाथोइको पनि भन्नुभएको छ, हाथोइ पनि हेरौँ है। वैसे तपाईँले एउटै कमेन्टमा दुई तिनवटा स्टकभन्दा तपाईँहरूले के गर्नुहोस् त भन्दाखेरि छुट्टा छुट्टै कमेन्टहरू लेखिदिनु भयो भने सजिलो हुन्छ। अब हाथोइमा पनि एउटा राम्रो बुलिस ट्रेन्डमा गएको छ है। तपाईँले हेर्नुहुन्छ भने हायर लो बनाएर यसले पनि हायर हाईकै श्रृङ्खलातिर जान खोजिरहेको छ होइन, हायर हाईकै श्रृङ्खलातिर जान खोजिराखेको छ। हाथोइमा राम्रै सेन्टिमेन्ट छ, होल्ड गर्नु होला अहिलेलाई होइन। अबको यहाँबाट टार्गेट, यहाँबाट अलिकति हायर लो बनाएर गयो भने अबको टार्गेट भनेको तपाईँले लगभग 1600सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सर्ट टर्म सेलिङ टार्गेट भनेको 1480 हो है। 1480लाई चाहिँ सर्ट टर्म सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ र सेकेन्ड टार्गेट भनेको 1600सम्म राख्न सक्नुहुन्छ। हाथोइलाई अहिले तपाईँले होल्डै गर्दा राम्रो हुन्छ है। गोपी प्रसाद शर्माजीले PRIN भन्नुभएको छ, PRIN हेरौँ है त। तपाईँहरूको नि स्टकको बारेमा कमेन्ट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। PRIमा पनि PRINमा पनि तपाईँले हेर्नुहुन्छ भने अहिले के छ त भन्दाखेरि यो तल्लो रेन्जमा सपोर्ट लिएर त्यहाँबाट फर्किन खोजेको छ। अब फर्स्ट सेलिङ टार्गेट भनेको 790लाई चाहिँ तपाईँले फर्स्ट सेलिङ टार्गेटको रूपमा हेर्न सक्नुहुन्छ र अलिकति मिड टर्मसम्म वेट गर्नुहुन्छ भने 1050सम्मको टार्गेट प्रिन्टमा तपाईँले राख्न सक्नुहुन्छ है। ओके, सुरेशजीले लेख्नु भएको छ एक्सिलेन्ट एनालाइसिस सर, सिन्धुको सेल टार्गेट 1050को बाई छ भनिदिनु पर्यो सर भन्नुभएको छ सिन्धुको है। अहिले तत्काललाई सिन्धुमा अलिकति ट्रेन्ड चाहिँ त्यति राम्रो देखिया छैन है। अब 1050को बाई भनेको अहिले 1056मा छ। तपाईँको फर्स्ट सेलिङ टार्गेट हेर्नुहुन्छ भने त 1230 हो सिन्धुको फर्स्ट सेलिङ टार्गेट। तर तपाईँले एउटा कुरा के पनि गर्नु पर्यो भन्दा स्टप लस पोइन्ट पनि हेर्नु पर्यो है। स्टप लस पोइन्ट तपाईँले हेर्नुहुन्छ भने यो रेन्जभन्दा लगभग 1040भन्दा तलतिर आएर क्लोजिङ दिने यदि अवस्था आउँछ भने चाहिँ तपाईँले केही स्टप लसको साइडबाट हेर्नुहोस् अनि तल आउँदा फेरि बाई गर्न पनि सक्नुहुन्छ है। र माथिल्लो फर्स्ट सेलिङ टार्गेट भनेको 1220 र त्यस पछाडिको टार्गेट भनेको लगभग 1350सम्मको राख्न सक्नुहुन्छ यदि मोमेन्टमहरू आयो भने है। विमल आचार्यजीले एसपिएलको 887को बाई छ होल्ड कि सेल भन्नुभएको छ। एसपिएल हेरौँ है त, एसपिएल अब एसपिएलमा पनि हेर्नुहुन्छ भने अहिले तपाईँको कतिको बाई भन्नुभएको छ, 887को भन्नुभएको छ। अहिले लगभग 873मा छ, तपाईँ नातिनु होला। अब यदि यसले 900लाई ब्रेक गरेर माथि गयो भने अबको यसको टार्गेट एरिया भनेको तपाईँको 960सम्मको यो एरियासम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ होल्ड नै गर्नुहोस्, ओभरअलमा ठिकै छ। अब यसले सन्डे मन्डेतिर 900लाई ब्रेक गरेर माथि गयो भने चाहिँ त्यो चाहिँ एकदम बेस्ट हुन्छ र 960सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। मनोजजीले हाई भनेर लेख्नु भएको छ। दिलीप लामाजीले वाचिङ भन्नुभएको छ, thank you so much है। सिन्धुको एनालाइसिस भन्नुभएको छ रुद्र परसाईजीले, मैले सिन्धुको बारेमा बताएँ। I want I am watching भन्नुभएको छ, thank you so much. Watching this video भन्नुभएको छ पुन पलपलीजीले। मन्दाकिन्दिनी हाइड्रो भन्नुभएको छ। तपाईँले सर्टकटमा लेख्नु है साथीहरू आफ्नो स्टकको नाम, तपाईँहरूले आफ्नो स्टकको नाम चाहिँ सर्टकटमा लेख्नु होला। सर एचपिपिएलको सेलिङ टार्गेट भन्नुभएको छ दिलीपजीले। एचपिपिएलमा अस्ति राम्रै खालको ट्रेन्ड देखिया रहेछ, हेर्नुहोस् त। अब एकदमै राम्रो यसले चाहिँ रेन्ज खोलेर बसेको रहेछ होइन। अब फर्स्ट सेलिङ टार्गेट भनेको त तपाईँको त 715 है, फर्स्ट सेलिङ टार्गेट भनेको 715। बिहिबार एकदमै एग्रेसिभ भोल्युम पनि यसमा आएको रहेछ होइन। त्यस कारण तपाईँहरूले अलिकति होल्ड गर्नु होला। यसले एकुमुलेसन पछाडि ब्रेकआउट दिन खोजिराखेको छ, यो भनेको एकदमै राम्रो हो है, यो पोजिटिभ हो। यसरी बढ्यो भने र यो लेभललाई ब्रेक गरेर माथि 650लाई ब्रेक गरेर माथि गयो भने फर्स्ट सेलिङ टार्गेट भनेको 715 को टार्गेट तपाईँले सर्ट टर्मको लागि चाहिँ राख्न सक्नुहुन्छ। अहिलेलाई यसलाई होल्डै गर्दा राम्रो है। ओके, विदुर प्रसाद पोखरेलजीले लेख्नुभएको छ हुर्जा भन्नुभएको छ है। हुर्जा हेरौँ है त। अब हुर्जामा पनि अहिले हेर्नुहुन्छ भने 248को रेन्जमा छ हुर्जा। अबको टार्गेट भनेको 270देखि 80सम्मको टार्गेट चाहिँ हुर्जामा तपाईँले राख्न सक्नुहुन्छ है। यो एरियातिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। 270देखि 80को एरिया चाहिँ तपाईँले सेल टार्गेटको लागि चाहिँ राख्न सक्नुहुन्छ है। भुवन सुवेदीजीले एचआरएल भन्नुभएको छ। एचआरएल पनि हेरौँ है त। एचआरएलमा पनि तपाईँले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि यो पीको लेभलभन्दा तल आएको छ। अब स्टप लस तपाईँले 1000मा राख्नुहोस्, मैले बारम्बार भन्दै आएको छु। 1000को स्टप लस हेर्नुहोस्, 1000भन्दा यदि फर्दर तल आउँछ भने चाहिँ के स्टप लस गरेर तल बाई गर्न पनि सक्नुहुन्छ, नत्र यो जोनबाट पक्कै पनि 1000सम्मको जोनबाट केही पुल ब्याक दिन सक्छ। त्यो पुल ब्याक दियो भने तपाईँको टार्गेट भनेको 1120सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। हुर्जा भन्नुभएको थियो, हुर्जा मैले हेरिसकेँ। जितेन्द्रजीले लेख्नुभएको छ भेरी नाइस एनालाइसिस सर भन्नुभएको छ, thank you so much. Narayani श्रेष्ठजीले thank you भन्नुभएको छ, welcome छ है नारायणीजी। ल, प्रधानजीले best teacher must join his class learn and earn भन्नुभएको छ, thank you so much Pradhanji. Pradhan कुमारजीले लेख्नुभएको छ डिएचपिएल बाई गर्दा हुन्छ भन्नुभएको छ। डिएचपिएल है, डिएचपिएल है। ओके, अब डिएचपिएलमा पनि तपाईँले हेर्नुहुन्छ भने ड्राइभर बाई गर्दा हुन्छ भनेर सोध्नुभएको छ, ठिकै छ, तपाईँले यो रेन्जमा बाई गर्न ठिकै छ, स्टप लस राख्नुहोस्। यो बाई गर्नुहुन्छ भने अबको टार्गेट भनेको लगभग 430सम्मको टार्गेट चाहिँ तपाईँले मजाले राख्न सक्नुहुन्छ है। 430को एरियाको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यो जोनमा चाहिँ यसले अलिकति एकुमुलेसन चलिरहेछ होइन, 430लाई चाहिँ हेर्नु होला है। ओम थापाजीले बेस्ट एनालाइसिस भन्नुहुन्छ, thank you so much. Kumar बोगटीजीले manufacturing अब राम्रो रेज जान्छ भन्नुभएको छ, ओके। ल, कफी आर्टजीले पनि लभ लभ गर्नुभएको छ, thank you so much. Pradeep शर्माजीले sir नमस्कार, आरएचपिएलको टार्गेट 1 र 2 कति होला भन्नुभएको छ। आरएचपिएलको है, आरएचपिएल। अब आरएचपिएल अहिले हेर्नुहुन्छ भने 400को रेन्जमा छ आरएचपिएल होइन, 400को रेन्जमा छ। ठ्याक्कै यसले पीको लेभललाई ब्रेक गरेर बसिरहेछ। अब फर्स्ट टार्गेट भनेको चाहिँ 430 र सेकेन्ड टार्गेट भनेको 470सम्मको टार्गेट चाहिँ तपाईँले आरएचपिएलमा राख्न सक्नुहुन्छ है। अहिलेलाई होल्डै गर्नुहोस्। अब यदि पीभन्दा पनि तल आउँछ भने चाहिँ अलिकति तपाईँ त्यहाँनिर अलर्ट हुनुहोस्, नत्र अबको टार्गेट भनेको फर्स्ट सेलिङ टार्गेट 430 र सेकेन्ड टार्गेट भनेको 465-70को राख्न सक्नुहुन्छ है। योगराज नेउपानेजीले I want भन्नुभएको छ, thank you so much. Sona hold कि सेल भनेर पनि सोध्नु भएको छ है। सोना हेरौँ है त। अब सोनामा हेर्नुहुन्छ भने सोना 475को रेन्जमा छ होइन। यहाँबाट बिस्तारै यसले पनि अब आफ्नो हाईलाई चाहिँ प्रिभियस हाईलाई ब्रेक गर्ने प्रयास गर्दैछ होइन। यदि यो रेन्जलाई 480 भन्दा माथि बस्यो भने सोनाको अबको टार्गेट भनेको लगभग 535-40सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। सोनालाई अहिलेलाई चाहिँ राम्रो जोनमा छ, होल्ड गर्न सक्नुहुन्छ। केही थप्न चाहनुभयो भने यो रेन्जमा थप्न पनि सक्नुहुन्छ है। प्रदीप शर्माजीले वाचिङ भन्नुभएको छ, thank you so much. Miran महार्जनजीले पिएमएलआई भनिदिनु सर भन्नुभएको छ, पिएमएलआई है। अब पिएमएलआईमा पनि हेर्नुहुन्छ भने अहिले ठ्याक्कै यहाँबाट केही रिकभरी दिन खोजिरहेको छ पिएमएलआईले होइन। अहिले 566को रेन्जमा छ। अबको टार्गेट हेर्नुहुन्छ भने 610 र त्यस पछाडिको टार्गेट भनेको 660सम्मको राख्न सक्नुहुन्छ। अहिलेलाई तपाईँले होल्ड नै गर्दा राम्रो हुन्छ। राम्रो मिडल ब्यान्डको ब्रेकआउट गरेर बसेको छ होइन। यसलाई चाहिँ एकदमै पोजिटिभ जोनमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ, एकदमै पोजिटिभ जोनमा ठिक छ है। प्रेमनाथ ग्यावालीजीले एलआइसिएन र निफ्रा सेलिङ भन्नुभएको छ। निफ्रा मैले भनिसकेँ, एलआइसिएनको एकचोटि हेरौँ है त। अब एलआइसिएनमा हेर्नुहुन्छ भने अहिले तत्काललाई अहिले डाउनवार्डमै छ होइन, अलिकति करेक्सनै चलिराखेको छ, सप्लाई दिइराखेको छ होइन। एलआइसिएनमा सर्ट टर्मको लागि नयाँ बाई गर्नुभन्दा पनि आफूले माथि बाई गर्नुभएको छ भने केही एभरेज आउटको लागि चाहिँ हेर्न सक्नुहुन्छ, थप्न सक्नुहुन्छ। यो 960को रेन्जमा चाहिँ केही थप्नको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। संयोग राईजीले लेख्नुभएको छ thank you for the replying to the message sir भन्नुभएको छ, welcome छ, किप अन वाचिङ, भिडियो हेर्दै गर्नुहोला है। सुरज मगरजीले I want भन्नुभएको छ, thank you so much. फ्लावर्सजीले लेख्नुभएको छ एक हप्तामा कमाउने भनेको त्यो पनि के के लेख्नुभएको छ, दोर्दी अपर यति एचएलआई नन लाइफमा यति यति भनेर लेख्नु भएको छ, उहाँले सजेस्ट गर्नुभएको छ। ओके। मनबहादुर थापाजीले I want more भन्नुभएको छ, thank you so much. Jyoti थापाजीले अब लाइफ इन्सुरेन्स डेभलपमेन्ट ब्याङ्क बढ्न पर्ने हो जस्तो लाग्छ सर भन्नुभएको छ। डेभलपमेन्ट ब्याङ्क त बढिराखेकै छ नि त होइन, तपाईँले भिडियोमा नि हेरिसक्नुभयो होला। विष्णु गौतमजीले एचआरएल डाउन भन्नुभएको छ, हेर्दै भनेर लेख्नु भएको छ विष्णु गौतमजीले, thank you so much. Vishnu गौतमजीले एचडिएल पनि लेख्नु भएको छ। ओके, एचडिएललाई पनि एकचोटि हेरौँ है। तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ भने, तपाईँहरूले कमेन्टको रिप्लाई सुनिराख्नु भएको छ भने अब वाचिङ लेख्न सक्नुहुन्छ। तपाईँहरूले को कोले हेर्दै हुनुहुन्छ भनेर पनि मलाई थाहा पाउन सजिलो हुन्छ, एउटा मोटिभेसन पनि मिल्दो रहेछ तपाईँहरूलाई भिडियो बनाउन, किनभने मैले रिप्लाई गरेको म्यासेज तपाईँहरूले हेरिराख्नु भएको छ भन्ने कुराहरू हुन्छ है। त्यो कारणले गर्दा र कमेन्टको बारेमा केही जान्न चाहनुहुन्छ भने कमेन्ट पनि गर्नुहोला, स्टकको बारेमा केही जान्न चाहनुहुन्छ भने। एचडिएल भन्नुभएको छ है, एचडिएल। अब एचडिएलमा नि अहिले 1200को जोनमा छ एचडिएल है। अब अलिअलि यसमा एभरेज गर्नलाई, थप्नलाई, मिड टर्म लङ टर्मको लागि राख्छु भन्ने हो भने तपाईँले त्यो गर्न सक्नुहुन्छ। अहिले सर्ट टर्मको लागि त्यति राम्रो मोमेन्टम चाहिँ एचडिएलमा सर्ट टर्म ट्रेडको लागि है त्यस्तो राम्रो मोमेन्टम चाहिँ देखिएको छैन। मिड टर्म लङ टर्मको लागि हो भने त्यो चाहिँ ठिक हुनसक्छ है। ध्रुव जोशीजीले साहस सर बाई भन्नुभएको छ, साहस हेरौँ है त। अब साहस चाहिँ अहिले हेर्नुहुन्छ भने के छ त, साहसमा पनि मोमेन्टम आउन खोज्छ, तर चाहिँ अलिकति ठुलो मोमेन्टम चाहिँ दिन सकेको छैन साहसले। अहिले 514मा छ। अबको टार्गेट भनेको तपाईँले 560सम्मको टार्गेट चाहिँ साहसमा तपाईँले राख्न सक्नुहुन्छ है। ओके, निकेशजीले लेख्नु भएको छ जिसिआइएलको टार्गेट भन्नुभएको छ है, जिसिआइएल। अब घोराई सिमेन्टको हेर्नुहुन्छ भने घोराई सिमेन्ट अहिले 530को रेन्जमा छ। सर्ट टर्म सेलिङ टार्गेट एकदमै भेरी सर्ट टर्म, रिक्सै लिन्न भन्यो भने 560 र त्यस पछाडिको टार्गेट भनेको 615सम्मको तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है साथीहरू। कमल परियारजीले एचआइडिसिएलको सेलिङ टार्गेट कति होला सर, सन्डे बाई गर्दा कस्तो होला भन्नुभएको छ। एचआइडिसिएलमा अब अहिले तत्काल नयाँ बाई गर्नलाई चाहिँ अलिकति जोखिम हुनसक्छ है, किनभने यसले निकै राम्रो एउटा अब चाहिँ अलिकति अब सप्लाई जोनतिर आउन खोजेको छ सर्ट टर्मको लागि होइन, त्यस कारणले यसले प्रिभियस हाईलाई ब्रेक गरेर आएको छ, एउटा रिटेस्ट गर्न सक्छ। यदि रिटेस्टमा आयो लगभग 300को जोनतिर पाउनुभयो भने तपाईँले बाई एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। अब नेक्स्ट टार्गेट तपाईँले हेर्नुहुन्छ भने अबको टार्गेट भनेको 350सम्मको टार्गेट चाहिँ एचआइडिसिएलमा राख्न सक्नुहुन्छ है। योगेन्द्र राईजीले I am watching, can you analysis RFPL which I bought on Rs 633 please भन्नुभएको छ। आरएफपिएल है, आरएफपिएल। अब आरएफपिएल चाहिँ तपाईँले हेर्नुहुन्छ भने अब अब तपाईँले नयाँ बाईको लागि त अहिले नआत्तिनुहोस् होइन। तपाईँले एभरेज आउट गर्न चाहनुहुन्छ भने 630को रेन्जतिर यदि पाउनुहुन्छ भने अलिअलि एभरेज आउट चाहिँ गर्नुहोस्, नयाँ किन्नलाई अहिले वेट गर्नुहोस्, किनभने यसमा चाहिँ अहिले स्मार्ट मनीले एक्जिट गरिराखेर अहिले निकै तलतिर आएको छ है। ल, एकराज काफ्लेजीले एनएफएस भन्नुभएको छ, एनएफएस है। अब एनएफएसमा अहिले त्यस्तो मोमेन्टम चाहिँ छैन साथीहरू है। अहिले 695 छ, अलिकति बढेर 745सम्म पुग्छ भने तपाईँले सेलको लागि चाहिँ हेर्न सक्नुहुन्छ, प्रफिट बुकको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। अमृत सुनवारजीले सर नमस्कार, अपी 285को डब्लुएसी छ, टार्गेट बताइदिनु भए आभारी हुन्थे भन्नुभएको छ। ओके, अपीको है। अब अपी तपाईँको कति छ, 285को बाई भन्नुभएको छ। अपीको अबको टार्गेट भनेको 310सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। 310देखि 15को टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यसमा पनि एकदमै प्योरली चेन्ज अफ क्यारेक्टर दिइसकेको छ, त्यस कारणले गर्दा अबको टार्गेट भनेको 310देखि 15सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ अपीमा है। विनोद भट्टराईजीले जियुएफएल बाई ओर सेल भन्नुभएको छ। जियुएफएल अहिले फाइनेन्समा त्यस्तो मोमेन्टम छैन, त्यही कारण नयाँ बाई गर्नलाई अहिले नआत्तिनु होला है। र तपाईँले छ र बेच्न चाहनुहुन्छ भने 620को चाहिँ सेल टार्गेट चाहिँ फर्स्ट सेलिङ टार्गेट हेर्न सक्नुहुन्छ। सेकेन्ड टार्गेट भनेको 670 है जियुएफएलमा। देवी केसीजीले टिआरएच गुरु 1040को बाई छ भन्नुभएको छ, टिआरएच है। अब टिआरएचमा पनि अहिले हेर्नुहुन्छ भने 1052को रेन्जमा छ होइन। अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको 1090देखि 1100सम्मको टार्गेट चाहिँ यो एरियालाई चाहिँ तपाईँले एउटा सेलिङ टार्गेटको रूपमा चाहिँ लिन सक्नुहुन्छ है। 1090देखि 1100सम्मको फर्स्ट सेलिङ टार्गेट चाहिँ टिआरएचमा राख्न सक्नुहुन्छ है त। ल, म हेर्दैछु सर भन्नुभएको छ गङ्गाजीले, thank you so much. गङ्गाजीले धन्यवाद सर भन्नुभएको छ, thank you so much. Sujan श्रेष्ठजीले hello sir नमस्कार, सिएलआई 520मा बाई छ, अहिले सेल आउट गरेर हाइड्रो सेक्टरको एकेपिएलमा मुभ हुँदा कस्तो होला, kindly predict it high depth, thank you भन्नुभएको छ। अब तपाईँले एकेपिएल भन्नुभएको छ है, एकेपिएल हेरौँ है त। अब एकेपिएलमा पनि अहिले हाइड्रोमा मुभ चाहिँ तपाईँले भने जस्तो देखिएको छ। एकेपिएलले पनि अहिले एउटा चाहिँ चेन्ज अफ क्यारेक्टर दिएर यसमा चाहिँ के भएको छ भन्दा हायर हाईमा गएको छ होइन। अब यहाँबाट एउटा फेरि हायर हाई बनाएर एकेपिएल जान्छ भने एकेपिएलको अबको टार्गेट भनेको 260सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ एकेपिएलमा है। एकेपिएलमा 260सम्मको सर्ट टर्म सेलिङ टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। देवी केसीजीले आए वाचिङ भन्नुभएको छ, thank you so much. Jaya विष्टजीले दोर्दी भन्नुभएको छ है, दोर्दी हेरौँ। अनि अर्को इन्फर्मेसन तपाईँलाई पनि म दिन चाहन्छु, तपाईँहरू पनि हाम्रो अनलाइन क्लास ट्रेडिङ ग्रुपमा यदि रहन चाहनुहुन्छ भने हाम्रो क्लासमा जोइन गर्न सक्नुहुन्छ। बेलुका 8 बजे म आफैले तपाईँहरूलाई कोच गराउँछु। मेरो यो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ, फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। र क्लास बेलुका 8 बजे हुन्छ। नयाँ साथीहरूको लागि यो क्लास टेक्निकल र फन्डामेन्टल एनालाइसिस क्लास हुन्छ र क्लास लिने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि एड गर्छौँ। जस्तो अहिले तपाईँहरूलाई हामीले यो बाई सेलको टार्गेटहरू बताइरहेको छौँ, हामी मार्केट चलिराखेको बेलामा पनि हामी के कसो गर्ने सरसल्लाहहरू गर्ने गर्छौँ, तपाईँहरूलाई पनि सहज हुनसक्छ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने जोइन गर्नुहोला है त। ल, मैले दोर्दीको हेर्दैछु है त। अब दोर्दी खोलामा अहिले तत्काललाई हेर्दा अलिकति डाउनवार्डमा छ। यसको सप्लाई अब सपोर्ट एरिया भनेको 350 हो है। यदि तपाईँले एभरेज गर्न चाहनुहुन्छ भने 350को जोनतिर आउँछ भने एभरेज आउटको लागि हेर्नुहोला। र बढ्दै जाँदा सेलिङ टार्गेट भनेको 405सम्मको टार्गेट चाहिँ तपाईँले दोर्दीमा राख्न सक्नुहुन्छ है। Thank you. डम्मर साईजीले पिएचसिएल भन्नुभएको छ है, पिएचसिएल। अब पिएचसिएलमा अहिले हेर्नुहुन्छ भने 620को रेन्जमा छ पिएचसिएल। अब बढेर जान्छ भने 660सम्मको सेल टार्गेट तपाईँले पिएचसिएलमा राख्न सक्नुहुन्छ। यसमा पनि एउटा पोजिटिभ खालको माहौलै देखिएको छ, चेन्ज अफ क्यारेक्टर छ, हायर हाईमा छ होइन। अब एउटा यसले पनि आफ्नो क्यारेक्टर चेन्ज गरेर अबको टार्गेट भनेको 660को फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। हेर्दै भनेर लेख्नु भएको छ, thank you so much. Rabin नाथजीले लेख्नुभएको छ बिएचएलको बारेमा भनिदिनु न, 245को डब्लुएसिसी छ भन्नुभएको छ, बिएचएल है। अब बिएचएलमा पनि अहिले हेर्नुहुन्छ भने बिएचएलमा अहिले तपाईँको कतिको बाई भन्नुभएको छ, 245को बाई भन्नुभएको छ, ठ्याक्कै अहिले यही रेन्जमा बाई गर्नुभएको छ। अहिले यसमा सप्लाई छ है, तपाईँले अब अलिकति बढ्छ भने प्रफिट बुकको साइडबाट हेर्नुहोला। अबको फर्स्ट सेलिङ टार्गेट भनेको 280तिर यदि पुग्छ भने तपाईँले प्रफिट बुकको लागि हेर्नुहोला। यसमा भर्खरै मात्र लकिङ पिरियड खोलेर प्रमोटरहरूको ठुलो सप्लाई चलिरहेको छ, नयाँ किन्नलाई अलिकति वेट गर्दा बेटर हुन्छ कि जस्तो मलाई लाग्छ है। सर म सन लाइफ इन्सुरेन्सको 10 किता किनेको छु, त्यो अब घटिराखेको छ, के गर्ने होला भनिदिनु भन्नुभएको छ। विजय, तपाईँले अहिले त आत्तिने होइन नि त, अब बिस्तारै बढ्दैछ, तपाईँहरू अहिले नै आत्तिनु भयो भने त किन आत्तिने र, बरु सक्नुहुन्छ भने अझ केही किताहरू थप्नुहोस्, अहिलेलाई होल्ड गर्नुहोस् है। डिबी श्रेष्ठजीले लेख्नुहुन्छ, I am regular watching you, your analysis is best of the best, keep it up, thank you भन्नुभएको छ है। Thank you so much. तपाईँहरूको यस्तै कमेन्ट्सहरूले मलाई नयाँ भिडियोहरू बनाउन इन्सपिरेसन मिल्छ। टाइम नमिले पनि मिलाएर पनि तपाईँहरूलाई एउटा भिडियो त बनाउन जस्तो लाग्छ होइन, तपाईँहरूको यही मोटिभेसनले गर्दाखेरि। जित नारायणजीले I am watching now भन्नुभएको छ, thank you so much. युवर दत्तजीले लेख्नुभएको छ एसएमएचएल भन्नुभएको छ है, एसएमएचएल। अब एसएमएचएलमा एउटा राम्रो खालको मुभ आउन देखिएको छ। अबको तत्कालको टार्गेट भनेको 1085देखि 1200सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। एउटा राम्रो खालको मोमेन्टमको आशा चाहिँ राख्न सकिन्छ है एसएमएचएलमा। यो सम्मको टार्गेट चाहिँ तपाईँले लगभग 1080देखि 1200सम्मको टार्गेट राख्न सक्नुहुन्छ। यसमा पनि चेन्ज अफ क्यारेक्टर दिएको छ, अप्पर ब्यान्डको ब्रेकआउट छ, एकदमै राम्रो सेन्टिमेन्टमा चाहिँ देखिएको छ है त। कुशल केकेजीले लेख्नु भएको छ, सर हाल म दुबईमा बस्छु, विदेशको कोटाको आइपिओ परेन भने नेपालको लागि अप्सन हुँदा फेरि भर्न मिल्छ भन्छन् त, दुईवटा जति भरे तर रिजेक्ट भयो, यसको बारेमा के होइन? यस्तो छ तपाईँको अब त्यही एउटै डिम्याटबाट चाहिँ दुई ठाउँमा भर्न चाहिँ मिल्दैन होइन। तपाईँको अब नेपालको अरूको डिम्याट छ भने त्योबाट चाहिँ भर्न सक्नुहुन्छ है। सकेसम्म दुईटामा भर्नु भनेको त इलिगल काम नै हो है, त्यस कारणले त्यही कुराहरू बुझ्नु होला। तीर्थ श्रेष्ठजीले I want भन्नुभएको छ। हित भट्टजीले एनजिपिएल सर भन्नुभएको छ है, एनजिपिएल पनि हेरौँ। आज तपाईँहरूको कमेन्ट्सको मात्र मैले रिप्लाई गरेको छु साथीहरू है, तपाईँहरूले पनि कमेन्ट गर्नुहोला, किनभने अरू साथीहरूको एनजिपिएलमा पनि एउटा राम्रो मोमेन्टम छ। ठ्याक्कै यसको सपोर्ट एरिया भनेको 325 थियो एउटा सप्लाई जोन, त्यहीँबाट 325देखि 30को एरिया यसको सप्लाई जोन हो, त्यहाँबाट केही सप्लाई चाहिँ आउन सक्ने सम्भावना छ होइन। त्यस कारणले यो रेन्जमा सर्ट टर्मको लागि किन्नुभएको भने यो रेन्जमा केही प्रफिट बुकको साइडबाट हेर्नुहोस् र नेक्स्ट टार्गेट तपाईँले राख्नुहुन्छ भने 360सम्मको राख्न सक्नुहुन्छ है। कृष्ण पौडेलजीले स्योर भन्नुभएको छ, thank you so much. Krishna पौडेलजीले आरएलएफएल कहिले बढ्छ भन्नुभएको छ। अब आरएलएफएल बढ्नलाई त फाइनेन्स सेक्टर बढ्नु पर्यो, फाइनेन्समा अहिले तत्काललाई त्यस्तो ठुलो मुभ आएको छैन, अब मुभ आउँदाखेरि यो पनि बढ्छ र अब यसको टार्गेट भनेको लगभग 600सम्मको टार्गेट चाहिँ आरएलएफएलमा राख्न सक्नुहुन्छ है। म सुन्दैछु भन्नुभएको छ, thank you so much. ल thank you, धेरैजना साथीहरूले राम्रो कमेन्ट। रविन्द्रजीले लेख्नुभएको छ बिएचएल भन्नुभएको छ है, बिएचएल। हिजो कमेन्ट गर्ने सबै साथीहरूको मैले सकेसम्म स्किप नगरिकन कमेन्ट पढेको छु है साथीहरू। बिएचएल मैले अघि नै भनिहालेँ, दुई तिनचोटि यसको रिप्लाई गरिसकेको छु, धेरैजना साथीहरूले सोध्नुभयो। नयाँ किन्नलाई अहिले वेट गर्नुहोस्, किनभने यसमा अहिले सप्लाई चलिरहेको छ प्रमोटरहरूको। अब आफूसँग छ भने केही बढेको बेलामा प्रफिट बुकको साइडबाट हेर्दा राम्रो होला है। रोम निरौलाजीले एसएलबिबिएल कतिसम्म जान सक्ला भन्नुभएको छ, एसएलबिबिएल है। अब एसएलबिबिएल अहिले हेर्नुहुन्छ भने 988को रेन्जमा छ, यसले पनि लगभग डबल बटम बनाएर तल बटम लगाएर यहाँबाट फर्किने कोसिस गरेको छ होइन। अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको 1060सम्मको टार्गेट तपाईँले एसएलबिबिएलमा राख्न सक्नुहुन्छ है। अजय कुमार यादवजीले न्यादीको के छ भन्नुभएको छ, न्यादीको होइन। अब न्यादी अहिले 580मा छ होइन, सपोर्ट एरियातिरै छ। तपाईँले नयाँ किन्नलाई भन्दा आफूसँग छ भने एभरेज आउटको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। अबको सेल टार्गेट 660 र त्यस पछाडिको नेक्स्ट टार्गेट भनेको 780सम्मको राख्न सक्नुहुन्छ। अहिले तत्कालको टार्गेट भनेको 660लाई चाहिँ हेर्नु होला है।
Good evening sir, Dolti USHL एजिएचएलको sale target डिटेलमा भनिदिनु भन्नुभएको छ। सबैको एउटै कमेन्टमा नगर्नु क्या साथीहरू, हेर्नै सकिन्न, त्यो मिल्दै मिल्दैन। तपाईँको एउटा कमेन्ट पालै पालो बरु दुई तिनवटा कमेन्ट गर्नु न तपाईँहरूले होइन, त्यो सजिलो हुन्छ है। जस्तै डोल्टी भन्नुभएको छ एउटा, डोल्टी हेर्छु है। अब एउटै कमेन्टमा 10वटा स्टक लेखिदिनु भयो भने त मैले हेरेरै भ्याउँदिनँ नि, प्रत्येक कमेन्टलाई पालै पालो दिनु पऱ्यो सबै साथीहरूको। तपाईँले बरु तिन चारवटा स्टक सोध्नु छ भने बरु प्रत्येकलाई एक एकवटा कमेन्ट छुट्टा छुट्टै गर्नुहोस् कि है। अब डोल्टीमा हेर्नुहुन्छ भने डोल्टीमा अहिले ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने डाउनवार्डमै छ डोल्टी होइन, लोवर हाई र लोवर लोमै छ। तपाईँले हेर्नुहुन्छ भने प्योर डाउन ट्रेन्डमा छ अहिले होइन, अहिले हेर्नुहुन्छ भने प्योर डाउन ट्रेन्डमा छ। नयाँ किन्नलाई यस्तो बेलामा आत्तिनु भएन होइन। अब तपाईँले एभरेज गर्छु अलिकति थप्छु भन्ने हो भने चाहिँ थप्न सक्नुहुन्छ, सपोर्ट एरियातिर छ, तर नयाँ किन्नलाई अहिले वेट गर्नु होला र बढेर गयो भने 720सम्मको फर्स्ट सेलिङ टार्गेट तपाईँले हेर्न सक्नुहुन्छ है। Thank you. Good भन्नुभएको छ, वाचिङ भन्नुभएको छ गोपाल कार्कीजीले, अनिसजीले I want लेख्नु भएको छ, thank you so much. I am watching भन्नुभएको छ। ललिता बस्नेतजीले हाइड्रोको मिड क्याप भनिदिनु न भन्नुभएको छ। मिड क्याप त तपाईँले अब हेर्न जान्नु पऱ्यो नि साथीहरू, मिड क्यापहरू चाहिँ तपाईँले मैले भिडियो बनाएको छु, हाम्रो च्यानलमा भिडियोहरू छ, लो क्याप स्टकहरू कसरी छान्ने, मिड क्याप स्टकहरू कसरी छान्ने होइन, त्यो कुराहरू छ, तपाईँले भिडियो हेर्नु होला। मेरो अर्को च्यानल सङ्कल्प ढकाल भन्नेमा त्यहाँ ट्युटोरियल भिडियोहरू छ, त्यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ है। रमलालजीले लेख्नुभएको छ म पनि हेर्दैछु भन्नुभएको छ, thank you so much है। युवराज गुरुङजीले एनएमएलबिबी भन्नुभएको छ है, एनएमएलबिबी एलबिबिएल है। नेहरू मिरमिरे लघुवित्त, यसमा पनि अहिले 630मा छ। थप्नलाई एभरेज गर्नलाई चाहिँ एकदमै राम्रो जोनमा छ यो है, थप्नलाई एभरेज गर्नलाई राम्रो जोन छ। अबको टार्गेट भनेको 730सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अनिसजीले लेख्नुभएको छ आरएफपिएल भन्नुभएको छ है, आरएफपिएल पनि हेरौँ, आरएफपिएल। अब आरएफपिएल अघि पनि मैले भने अहिले नयाँ किन्नलाई वेट गर्नु होला, किनभने लोवर हाई लोवर लोमा छ। माथि किन्नु भएको छ र एभरेज गर्न चाहनुहुन्छ भने एभरेज आउट चाहिँ गर्नुहोस्, नयाँ किन्नलाई चाहिँ अहिले वेट गर्नुहोस् है। यसरी हेर्दा तपाईँहरू धेरैजना साथीहरूको मैले कमेन्ट आज कमेन्ट मात्रै पढेँ, तपाईँहरूले जुन मेहनत साथ एकदम इन्सपिरेसन तरिकाले कमेन्ट लेख्नु भएको छ, तपाईँहरूको पनि अरू साथीहरूको के कमेन्ट छ भने कमेन्ट लेख्नु होला। जो जोजना साथीहरूले कमेन्टको रिप्लाई हेर्नुभयो वाचिङ लेख्नु होला होइन, भिडियोलाई एउटा लाइक गर्न नबिर्सनु होला र आगामी दिनमा पनि यस्तै भिडियोहरू चाहनुहुन्छ भने I want लेख्न नबिर्सनु होला र एउटा लाइक गर्न नबिर्सनु होला, किनभने तपाईँहरूको लाइक र कमेन्ट्सले हामीलाई थप भिडियोहरू बनाउनलाई एउटा मोटिभेसन मिल्छ। र हामीसँग यस्तो एनालाइसिसहरू सिक्न चाहनुहुन्छ, टेक्निक सिक्न चाहनुहुन्छ, टेक्निकल फन्डामेन्टल भने मलाई यो पर्सनल फेसबुकमा फलो गरेर मेसेज गर्नुहोस्। बेलुका 8 बजे हाम्रो अनलाइन क्लास पनि रनिङ हुन्छ। धन्यवाद।